नमस्कार साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई दूधको चिया एकदमै मिठो तरिकाले बनाउन सिकाउँछु। हामीहरू सबैजनालाई दूधको चिया त बनाउन आइहाल्छ, तर यसरी बनाएर खानुभयो भने दूधको चिया एकदमै मिठो हुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला, तपाईहरुले दूधको चियाको स्वादमा एकदमै फरक पाउनुहुनेछ। र यति भन्दै आउनुहोस् हाम्रो भिडियो सुरु गरौँ। चिया बनाउन पहिला सुरु पानी उमाल्नुहोला। पानी मैले एक ग्लास आदि युज गरेको छु। तपाईहरु कतिजनालाई चिया बनाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी हाल्न सक्नुहुन्छ। हाम्रो पानी उम्लिँदै गर्छ, हामी त्यतिन्जेल चियामा हाल्ने मसला पनि तयार गर्छौँ। चियामा हाल्ने मसलाको लागि मैले युज गरेको छु थोरै अदुवा, कालो मरिच, सुप, सुकमेल अनि ल्वाङ। यदि यिनीहरूमध्ये तपाईहरुसँग कुनै चिज छैन भने त्यसलाई तपाईहरुले नहाल्दा पनि हुन्छ। अब म यो सबैलाई ओखलमा हालेर पिस्न जाँदैछु। यसलाई धेरै मसिनो हुने गरी पिस्नु पर्दैन, अलिअलि थिचथाच पार्दा हुन्छ। यसरी थिचेर हाल्दाखेरि हाम्रो यो सबै मसलाको स्वाद चियासँग राम्ररी मिसिन्छ र हाम्रो चियाको स्वाद एकदमै मिठो हुन्छ। तपाईहरुले भिडियोमा देखाएको जत्तिको हुने गरी यसलाई पिस्न सक्नुहुन्छ। यता हाम्रो पानी पनि उम्लिसकेको छ। अब यसमा हामीले भर्खरै तयार पारेको मसला पनि हाल्छौँ। मसला हालेपछि मसलालाई राम्ररी पानीसँग 3-4 मिनट उम्लिनको लागि छोडिदिनु होला। मसला पानीसँग राम्ररी उम्लिसकेको छ। तपाईहरु भिडियोमा देख्न सक्नुहुन्छ पानीको कलरै चेन्ज भइसकेको छ। तपाईहरुले पनि मसलालाई यत्तिको हुने गरी उमाल्नुहोला। यसपछि म यसमा थोरै चियापत्ती हाल्न जाँदैछु। चियापत्ती तपाईहरुले चिया कतिको कडा खानुहुन्छ त्यति नै युज गर्न सक्नुहुन्छ। त्यसपछि मैले यसमा चिनी पनि हालेको छु। चिनी तपाईहरु कतिको गुलियो खानुहुन्छ त्यतिकै युज गर्न सक्नुहुन्छ। चिनी हालेपछि मैले यसमा थोरै तुलसीको पत्ता पनि हालेको छु। तुलसीको पत्ता स्वास्थ्यको लागि राम्रो हुन्छ, तपाईहरुसँग छ भने हाल्नुहोस्, नत्र नहाल्दा नि हुन्छ। अब यो सबैलाई हामी 2-3 मिनटको लागि उम्लिनको लागि छोडिदिन्छौँ। 2-3 मिनट भइसकेको छ र हाम्रो चियारङ, चिनी, तुलसीको पत्ता पनि उम्लिसकेको छ। अब यसमा हामी अन्तिममा दुध हाल्छौँ। दुध चाहिँ तपाईहरुले धेरै चिसो दुध युज नगर्नुहोला। यदि तपाईहरुको दुध फ्रिजमा छ भने चिया बनाउनुभन्दा अगाडि एकछिन बाहिर निकालेर राख्न सक्नुहुन्छ। अब यो सबैलाई हामी 2-3 मिनटसम्म राम्ररी उमाल्छौँ। दुध उम्लिसकेको छ। अब दुध उम्लेपछि यसलाई डाडुले मजाले चलाउँदै अझै 1-2 मिनटसम्म पकाउनु होला। यसरी चलाउँदै पकाउनु भयो भने के हुन्छ भने मसलाहरू सबै चियाको भित्रसम्म जान्छ र चियाको स्वाद एकदमै मिठो हुन्छ। अब म तपाईहरुलाई चिया ग्लासमा पनि हालेर देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ चियाको कलर एकदमै राम्रो आएको छ र यसरी बनाउँदा कलर मात्र होइन चियाको स्वादमा पनि तपाईहरुले धेरै नै फरक पाउनुहुनेछ। एकचोटि यसरी बनाएर अवश्य ट्राई गर्नुहोला र तपाईहरुलाई हाम्रो यो रेसिपी मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, फेरि अर्कोचोटि भेटौँला। हस्त, thank you.